कार्तिक मङ्सिरमा बोडी सिमी खानुपर्छ। त्यसको लागि अब यो सिमी पनि रोपिदिँदा हुन्छ, हुर्किँदै गर्छ सिमी। पोहोर पनि यही गाछीभरि फलेको थियो, यसलाई राखियो चट्ट लाएर। मङ्सिरमा कार्तिकमा फल्ने बोडीहरू कार्तिक मङ्सिरसम्म फल्नलाई त चाहियो। यहाँ पनि घारी छ, जता जता थाङ्रा छ त्यता त्यता लाउने हो साथी हो। यसो खाली भएको ठाउँमा लाउँदै गर्नुपर्छ। पानी पऱ्यो भने फेरि बर्बादै बनाउँछ। यस्तो दामी, यस्तो मिठो हुन्छ यो बोडी, फेरि एकदमै मिठो हुन्छ क्या। चट्ट यहाँ राखिदिएपछि त उम्रिन्छन्। ल, पानी आयो भने पनि सट्ट बगेर जाओस्। यहाँ पनि बोडी उम्रिरहेको छ, यहाँ पनि उम्रिरहेको छ। अनेक जातका छन् साथी, कति जातका छन् मलाई नै थाहा छैन। यहाँ छ, सबतिर रोपिदिउँ न भएको जति। यहाँ चाहिँ अस्ति अस्ति मैले भिडियो बनाउने गरेको मिटरे बोडी थियो, लगभग यो सकिन लाग्यो। अब यसको ठाउँमा फेरि रोपिदिउँ। यहाँनिर एक थरी त उम्री पनि सकेछ। यो अब झारी झारी हुन्छ, काम छैन धेर गाडी। चट्ट लाएर थाङ्रा चाहिहाल्छ। पोहोरको धेरै पुरानो हो कि उम्रिन्छ कि उम्रिँदैन, दुई चारवटै राखिदिउँ न। अनि यतापट्टि चाहिँ सिमी पनि रोपिदिन्छु, किनभने गाछी ठुलो छ, सिमी र बोडी आरामले हुन्छ। यो चाहिँ दुई चार दिन दुई चार दिनको ग्यापमा रोप्नुपर्छ, एकैचोटि रोपेर बिउ पनि सक्नु हुँदैन। चार दाना आज रोप्ने भने चार पाँच दाना फेरि अन्य दिन रोप्ने, त्यसो गर्दाखेरि हुने चान्स ज्यादा हुन्छ साथी। घारी घाँसले खाइसकेछ।